हुँदैछ, कसरी 5 डेसिमलको सर्वे गर्नु हुँदैछ, तपाईँहरू होसियारले गर्नुहोस्। अनि म जनतालाई भन्छु, तपाईँहरू हेर्नुहोस्, यिनीहरूले यो कागज फेरि घुमाउँदैछ। यो कागज लिएर यो कागजको आडमा तपाईँहरूकोमा आएर गुमराह गरेर यिनीहरूले सर्वे गर्नु भन्दैछ। नोटिफिकेसन ल्याएको छैन उनीहरूले, कुनै पनि प्रकारको डकुमेन्ट्स ल्याएको छैन, ग्याजेट्स ल्याएको छैन, गभर्मेन्टले यो गर्छु भनेर ल्याएको कागज छैन हाम्रोमा। उनीहरूले भर्बली मुखमा आएर भन्दैछ र तपाईँहरू विश्वास गर्नु हुँदैछ। र आज यो पञ्चायत समितिको जय गोर्खा सबैजनालाई। फेरि म तपाईँहरूको सामुने एकदमै महत्त्वपूर्ण विषय लिएर आएको छु, त्यो हो 5 डेसिमल। सुन्नुहोस् है, हाम्रो कमानको दाजुभाइ दिदीबहिनीहरू हो, बुढापाका सानो ठुलो व्यक्ति जति पनि हुनुहुन्छ तपाईँहरू कमानभित्र बस्ने, फेरि यो 5 डेसिमल घुम्दै फिर्दै झोलेहरूले तपाईँको खल्तीमा हाल्नु खोज्दैछ। हिजो मात्रै थाहा भएको, मलाई स्पेसली फोन आएको थियो, पुटुङ भन्ने जग्गा चिया कमानमा, जहाँ चाहिँ सुप्रिम कोर्टको इन्टरभेन्सनले उनीहरूको राज खोलेर त्यहाँको कम्पनी आएर त्यहाँनिर प्रपर म्यानेजर आएर गार्डन चलाएर अहिलेको टाइममा पिएफ पाउँदैछ। र अहिले फेरि त्यो पिएफमा त्यस पुटुङ कमानकोले धन्धलीबाजी गर्दाखेरि एउटा जग्गाको सभासद अनि उनको दुई तिनजना झोले झालेहरू आएर त्यहाँनिर आएर उहाँहरूको पिएफको समस्या हल गर्नु आउनुभएको होला भनेर भनेको सोचेको थिएँ मैले चाहिँ। राम्रो हो, चाहे जिटिएको पहलबाट होस्, चाहे कुनै पनि संस्था या कुनै पनि पार्टी धर्मबाट होस्, तर जाति पार्टी धर्मबाट होस्, तर जातिको उत्थानको निम्ति काम गर्छ भने त्यसलाई हामीले welcome गरेको हुन्छौँ। तर यो पुटुङको यो बगानभित्रको प्रब्लम सल्भ गर्नुको आडमा बाघको छाला ओढेर चाहिँ स्यालहरू पसेको रहेछ तपाईँहरूको बिचमा। उनीहरूले चाहिँ 5 डेसिमल नाप्नु आएको रहेछ। तपाईँहरूकोतिर के हो कसो मलाई थाहा भएन, तर पुटुङ भन्ने जग्गामा चाहिँ हिजोदेखिको 5 डेसिमल जमिनको लागि चाहिँ सर्वे गर्न सुरु भयो। र यसमा चाहिँ मैले पहल गर्दाखेरि त्यहाँनिर त्यो दाजुहरूलाई, त्यो जति पनि झोलेहरू आएको थियो उनीहरूसँग बात गर्दाखेरि चाहिँ उनीहरूले भन्नुभयो उनीहरू एउटा पञ्चायत समितिको कमिटी अरे र पञ्चायत समितिभित्र उनीहरूले रेजोल्युसन लिएको छ अरे। रेजोल्युसन लिँदाखेरि सर्वे गर्नु दिनु अरे, अनि सर्वे गरेर 5 डेसिमल चाहिँ होमस्टेड पट्टा दिन्छ अरे र अरू जमिन चाहिँ एग्रिकल्चरमा हालेर चाहिँ तपाईँहरूलाई फेरि अलग्गै त्यसको जमिनको कागजपत्र दिन्छ अरे। तर यस्तो प्रकारको कुराहरू चाहिँ उनीहरूले चाहिँ पञ्चायतभित्र चाहिँ उनीहरूले रेजोल्युसन पास गरे अरे। बङ्गाल सरकारको अगाडि कुनै पनि जग्गाको पञ्चायत मेम्बरको या पञ्चायत समितिको के स्ट्यान्ड हुन्छ त्यो त हामीलाई थाहा भएकै कुरा हो। र आज इलेक्टेड भएर आउनुभएको तपाईँ पञ्चायत समितिको हुँदै ब्लकहरूको डिपार्टमेन्टबाट बिएलआरओ भएर आउनुहुन्छ, उनीहरू त एटलिस्ट गभर्मेन्ट जब होल्डर हो। तर तपाईँहरू जो चाहिँ पञ्चायत भएर बस्नु भएको, तपाईँको टेन्योर 5 वर्ष मात्रै हो। 5 वर्ष बादमा तपाईँको नाङ्गो झार केही पनि हुँदैन। तर अहिले पनि पब्लिकले चाह्यो भने तपाईँहरूको केही पनि हुनु सक्दैन। त्यही कारणले गर्दा के गर्नुहुन्छ, कसो गर्नु हुँदैछ, कसरी 5 डेसिमलको सर्वे गर्नु हुँदैछ, तपाईँहरू होसियारले गर्नुहोस्। अनि म जनतालाई भन्छु, तपाईँहरू हेर्नुहोस्, यिनीहरूले यो कागज फेरि घुमाउँदैछ। यो कागज लिएर यो कागजको आडमा तपाईँहरूकोमा आएर गुमराह गरेर यिनीहरूले सर्वे गर्नु भन्दैछ। र सर्वे गरेपछि चाहिँ के अरे एग्रिकल्चरको ल्यान्ड चाहिँ अलग्गै दिने अरे, अनि तपाईँहरूलाई त्यो होमस्टेडको पट्टाको चाहिँ अलग्गै दिने अरे भनेर यिनीहरूले घुमाउँदैछ। अनि उनीहरूले यो कागज देखाएर चाहिँ उनीहरूको पञ्चायतमा कुरा हुँदैछ। र यहाँनिर के लेखेको छ भन्दा म तपाईँहरूलाई क्लियर भनिदिन्छु, बुझ्नुपर्छ यो कुराहरू। अनि तपाईँहरू नेता, हामीलाई थाहै छैन पहिलाको समयमा हिजो अस्ति पहिला अस्तिको पालितिर चाहिँ श्रमिकहरू रोडमा उत्रेर घर घर गएर पर्जापट्टा प्रचार गर्नेलाई के अरे खेदेको थियो नि, उल्टा बाटो खेदेको थियो नि, त्यस्तै हुन्छ भनेर ठुलो ठुलो मान्छे नआएर चाहिँ अब यो चाहिँ पञ्चायत समिति मेम्बर, पञ्चायत समिति चेयरपर्सन, पञ्चायत के अरे सभासदहरू भएर तपाईँहरूको गाउँ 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 पसेर चाहिँ तपाईँहरूलाई चाहिँ जमिन नपाउँदैछ। यही कागज लिएर उनीहरूकोमा जुन प्रकारको उनीहरूले कुराहरू गरेको छ, तपाईँहरूको जमिन सबै तपाईँहरूको पाउँछ, एग्रिकल्चरल हुन्छ कि यो होमस्टेड हुन्छ कि के हुन्छ त्यो डिसाइड भएको छैन। यहाँनिर उनीहरूले कुनै पनि नोटिफिकेसन ल्याएको छैन, उनीहरूले कुनै पनि प्रकारको डकुमेन्ट्स ल्याएको छैन, ग्याजेट्स ल्याएको छैन, गभर्मेन्टले यो गर्छु भनेर ल्याएको कागज छैन हाम्रोमा। उनीहरूले भर्बली मुखमा आएर भन्दैछ र तपाईँहरू विश्वास गर्नु हुँदैछ। र आज यो पञ्चायत समितिको मेम्बरहरूलाई यो कागज बाँटिएको मैले थाहा पाएँ। यो चाहिँ तपाईँहरूको त्यही पुरानो कागज हो, 2 तारिक 11 महिना 2023 को कागज हो। Government of West Bengal Land and Land Reforms and RR and RR Department Land Policy Branch Nabanna 6 फ्लोरबाट issue भएको हो यो। यसमा चाहिँ के लेखेको छ भन्दाखेरि यहाँनिर मेमो नम्बर छ 45492 LP/1A-0423 को एउटा मेमो छ। यसमा from the Secretary of the Government of West Bengal भन्दैछ। यहाँनिर यो कागजमा कसलाई लेखेको छ? District Magistrate and Collector, Darjeeling District, District Magistrate and the Collector कालिम्पोङलाई यो चिठी गभर्मेन्ट अफ वेस्ट बेङ्गलको सेक्रेटरीबाट इस्यु भएको छ। त्यसको सब्जेक्टमा के छ भन्दा commencement of survey work related to tea garden in GTA area under L and LR and R R and R Department notification 3076 LP dated 1/8/23 को यो सब्जेक्ट लाइनमा यिनीहरूले सर्वे गर्नु लाउँदैछ भन्दैछ। अनि यहाँ एउटा चलाकीपन के खेलेको छ भन्दा जब 5 डेसिमल 5 डेसिमल 5 डेसिमल भनेर हामीले विथड्र गर्नु लगायो, श्रमिकहरूले रोडमा उत्रेर विथड्र गर्नु लाग्यो, त्यति बेला यिनीहरूले अलिकति ब्याकआउट गरेको छ। यहाँ यिनीहरूले भनेको छ, the undersigned is directed to refer to the above subject and to request him to resume the survey work in the tea garden in GTA area on as is where is basis without reference to any limitation on land held, area held भनेको छ। यसमा एउटा भनेको छ, this department letter, डिपार्टमेन्टको यो डिपार्टमेन्टले एउटा चिठी इस्यु गरेको थियो जसको नम्बर चाहिँ छ 38482 LP dated 12/9/23 stand cancel with immediate effect भनेको छ। यहाँ अलिक झोलझाल गर्दैछ। यो जब मान्छे श्रमिक रोडमा उत्रेर 5 डेसिमल ब्याकआउट गरायो, त्यति बेला यिनीहरूले 12/9/2023 को चाहिँ यो नोटिफिकेसन एउटा चाहिँ क्यान्सल गरेको थियो। त्यसलाई चाहिँ क्यान्सल गरेको छ, जसमा चाहिँ 5, हेर्नुहोस् है पञ्चायतको मेम्बर भाइहरू बुझ्नुहोस्, यो क्यान्सल गरेको छ जसमा यिनीहरूले भन्दैछ यो 12/9/2023मा चाहिँ 5 डेसिमलको कुरा भएको थियो र यसलाई क्यान्सल गरेको छ र हामीले चाहिँ कुन चाहिँ रिज्युम गरेको छु भनेको छ भन्दाखेरि यिनीहरूले नोटिफिकेसन नम्बर 3076 LP dated कति 1/8/23, 1 तारिक 8 महिना 23 तारिकको चाहिँ नोटिफिकेसनलाई चाहिँ रिज्युम गरेको छु भन्दैछ। लाटा हो, सुन्नुहोस्, यो के अरे यो 12 तारिक 9 महिना 23 को त क्यान्सल गर्यो, किनभने हामीलाई देखाउनुलाई 5 डेसिमल थियो, ल अब पब्लिकले मानेन, 5 डेसिमल क्यान्सल गर्यो। अब चाहिँ हामी तिमीहरूको एग्रिकल्चरल ल्यान्ड पनि दिन्छु, होमस्टेड पट्टा पनि दिन्छु र हामीले यो क्यान्सल गरेर चाहिँ तिमीहरूले यो अर्कोमा चाहिँ तिमीहरूले यसलाई ल्यान्ड सर्वे गर्नु भनेर भनेको छ। मोरा हो, यहाँनिर दिइरहेको छ त, पढ्नु न तपाईँहरू, पढ्दैन तपाईँहरू। यहाँनिर दिइरहेको छ 3076 76 78, यसमा दिइरहेको छ तपाईँहरूको जुन चाहिँ कति तारिकको चिठी 3076 को नोटिफिकेसनमा हेर्नुहोस् त, जुनलाई चाहिँ सर्वेलाई रिज्युम गर भनेको छ नि, त्यहाँभरि 5 डेसिमल लेखेको छ हौ। लाटाहरू बुझ्दैन, अरू केही नगरे पनि कन्ट्रोल फाइन्ड गरेर छोराछोरीलाई त हेर्नु लाउनु नि त हौ। यहाँभरि त 5 डेसिमल लेखेको छ त, यताबाट डाइरेक्ट कान नपक्रेर उल्टा तिमीहरूलाई चाहिँ यो डेफिनेसन गरेर घुमाउँदै लोल्लाउँदै फकाउँदै यहाँ बताउँदैछ। तिमीहरूले किन मान्छेहरूलाई पब्लिकहरूलाई गुमराह गरेर जग्गा जग्गामा जमिन नाप्नु दिँदैछ? पब्लिकहरू मान्नु हुँदैन, मान्नै हुँदैन, किनभनेदेखिको यो हाम्रो जमिन हो, हाम्रो भूभाग हो, पुर्खा पुर्खादेखिको बसेर आएको हो। यहाँनिर तिनीहरूको कुरै नसुन्नुहोस्। अनि 3076, 3026 को 1 तारिक 8 महिना 23 को नोटिफिकेसन माग्नुहोस् त तिनीहरूलाई, त्यसमा के लेखेको छ भनेर म तपाईँहरूलाई भन्छु। 1 तारिक 8 महिनाको नोटिफिकेसन, त्यही नोटिफिकेसनलाई रिभिजन गर्दैछ। Deputy Secretary Government of West बेङ्गलले फेरि डिस्ट्रिक्ट म्याजिस्ट्रेट कलेक्टर अलिपुरद्वार, कुचबिहार, दार्जिलिङ, जलपाइगुडी, कालिम्पोङ, उत्तर दिनाजपुर सबलाई भनेको छ, proposal for granting homestead patta on surplus unutilized resumed land of tea garden the eligible beneficiaries through a scheme. यो स्किमकोबाट ल्यान्डलेसहरूलाई चाहिँ पट्टा दिइन्छ र पट्टा दिनुको लागि गरेको हो भनेर भन्दैछ। यहाँनिर डिस्ट्रिब्युट, यहाँनिर के भनेको छ? Distributing homestead patta among landless tea garden labourers in North Bengal, request you एउटा कन्डक्ट सर्वे, डिटेल सर्वे सबै जमिनहरूको unutilized surplus land of tea garden under section 611 that reads with section 63 of West Bengal स्टेट एक्विजिसन एक्ट 1953 को अन्डरमा। अनि फाइन्ड the eligible बेनिफिसियरिजहरूलाई खोज्नु भनेको छ। त्यहाँनिर रिटायरिङ हुने, रिटायर भएको मान्छेहरू जति पनि गार्डनको छ तिनीहरूलाई पनि खोज्नु भनेको छ। अनि अकुपायरहरू जो टी गार्डन वर्कर होइन तर त्यहाँ बस्दैछ त्यो वर्करहरूलाई खोज्नु भनेको, त्यो मान्छेहरूलाई खोजेर मलाई they, summary बनाएर दे भनेको छ सरकारले डिएमहरूलाई। You are requested to furnish tea garden with the resumption proposal on the basis of aforesaid surplus reports to this department in the usual म्यानरमा गरेर यो दिनु भनेर लाटा हो। यो 1 तारिक 8 महिना 23 को चिठी रेफर गर भनेको छ त। यहाँनिर तपाईँहरू जो जो पनि आज त्यहाँनिर ग्राम पञ्चायतकोहरूले यो सबै कतिवटा पेज तपाईँहरूले पाउनु भएको छ, त्यो डल्लै पेजमा 5-7वटा पेज पाउनु भएको छ। यो 23 तारिकको चाहिँ तपाईँ रेफर गर, यसको अनुसार चाहिँ तैँले सर्वे गर भनेर भनेको छ नि। अनि यसमा हेर्नुहोस् त लु, यसमा नोटिफिकेसनमा के छ, 30 3076, फेरि पनि भन्दैछु 3076 को यो नोटिफिकेसन नम्बरमा डेटेड तारिक 1 तारिक 8 महिनामा भनेको छ, scheme for distributing homestead patta among landless tea garden labourers in North Bengal भन्दैछ नि त। हामीलाई ल्यान्डलेस लेबरर्स फेरि पनि भन्दैछ यहाँनिर, र यही आधारमा हामीलाई सर्वे गराउँदैछ। मान्छेले बुझ्नु खोज्दैन, जान्नु खोज्दैन। लाटा सिधाले के भन्दैछ तपाईँहरूलाई, आज जमिन नाप्नु दिएन भनेदेखिको भोलिको दिनमा तिमीहरूलाई जमिनको प्रब्लम हुन्छ, त्यति बेला हामीलाई नभन्नु भन्दैछ त्यो झोलेहरूले। तिमीहरूलाई भन्दैन भन्नुहोस्, हामी तिमीहरूलाई हामी चिन्दैन, तिमीहरूलाई हामी जान्दैन, तिमीहरूलाई हामीले भन्दैन। पहिला तेरो घरको 5 डेसिमल लिएर तेरो घरको सर्वे गर, तेरो घरको पहिला लिएर देखा, त्यहाँदेखिको हामी गर्छु भनेर भन्नुहोस् न। भन्नुहोस् त, तपाईँहरूले सक्नु हुँदैन। त्यही पुरानै कागज घुमाउँदैछ, पुरानै कागजमै एउटा चाहिँ क्यान्सलको 5 डेसिमल भनेको क्यान्सल गरिदियो अरे। यति लामो जुन चाहिँ नोटिफिकेसन र प्रब्लम छ नि, त्यो चाहिँ यहाँ लेखिरहेको छ त। अन्त यहाँनिर तपाईँहरूले हेर्नुभयो भने यहाँनिर के लेखेको छ, large number of the labourers attached to the tea gardens of the North Bengal resides within the surrounding area of tea gardens. They only possess land on which they stay without any rights over such land. Apart from that, there are also some occupiers on the land of the tea gardens. Occupier छ, हामीले त्यो ल्यान्डहरू राइटको बिना ल्यान्ड पोजेस गरेको छ, ठिकै छ, हाम्रोमा राइट छैन, हाम्रोमा कागज छैन, तर हामी त्यो बनाउनुको लागि त हाम्रोमा सर्वे गर, हाम्रोमा नाप, जेसुकै गर, तर जति जमिन छ त्यति हाम्रो नाममा हुनुपर्छ नि त, हामीलाई त हुनु पर्दैन। तर यिनीहरूले त यहाँनिर हामीलाई बार बार ल्यान्डलेसको हामीलाई यिनीहरूले उयो लाउँदैछ, एलिगेसन्स लाउँदैछ। यहाँ के भन्दैछ, यहाँनिर डिजाइन अफ the scheme, यिनीहरूको स्किम छ, यो एउटा नोटिफिकेसन छ, यसको स्किमको अब्जेक्टिभ छ, डिजाइन छ होइन, कस्तो प्रकारले गरिन्छ, एलिजिबिलिटी बेनिफिसियरिजहरू को को हुन्छ त्यसको लिस्ट छ, ल्यान्ड सेटलमेन्ट कसरी गरिन्छ त्यसको लिस्ट बनाएको छ, priority during the selection of the बेनिफिसियरिजहरूको priority कसरी दिइन्छ, अन्त प्राइमरीली आइडेन्टिफिकेसन अफ पोटेन्सियल बेनिफिसियरिजहरूको रहेछ, ल्यान्ड साइज के अरे सुटेबिलिटीको कुराहरू छ, क्लस्टर एप्रोच पुरा यिनीहरूले कागज पुरा बनाएको छ। हामीलाई त्यहाँबाट जमिनहीन बनाउनु, भूमिहीन बनाउनु हाम्रो नेताहरूले किन नबुझ्नु भएको अहिलेसम्म, हाम्रो दाजुभाइहरूले किन नबुझ्नु भएको? चाहे तपाईँ कुनै पनि पार्टीमा हुनुहोस्, तपाईँहरूलाई चाहिँ के इन्ट्रेस्ट छ कि हाम्रो जमिन चाहिँ त्यो सरकारी मान्छेहरूलाई पक्री पक्री ल्याएर जमिन नाप्नु लाउनु? पहिला तपाईँले किन भन्नु हुँदैन? आज म रिक्वेस्ट गर्छु, मैले सुनेको छु के अरे कलकत्तामा हाम्रो अनरेबल जिटिएको चिफ हुनुहुन्छ, एउटा लेटर लिएर आउनुहोस्, एउटा नोटिफिकेसन, एउटा ग्याजेट इस्यु गराउनुहोस् तपाईँहरूले कि हामी ल्यान्ड सर्वे गर्नु दिन्छौँ, हामी हाम्रो ल्यान्ड जमिन नापोस्, तर हाम्रो जति जति हामीले पोजेस गर्छौँ, जति जति हाम्रोमा जमिन छ त्यति त्यति चाहिँ सरकारले हामीलाई दिएको हुनुपर्छ भनेर यस्तै नोटिफिकेसन निकाल्नुहोस् न। यो त गभर्मेन्ट नोटिफिकेसन हो नि त। तपाईँहरूको हितमा गर्नलाई, तपाईँहरूको लागि, तपाईँहरूको इन्ट्रेस्टको लागि चाहिँ नोटिफिकेसन निकाल्नु हुँदैछ भने हाम्रो इन्ट्रेस्टको लागि नोटिफिकेसन निकाल्नुहोस् त। हामीलाई अरू केही पनि चाहिएन, यो ठुलो कुरा होइन नि। यहाँनिर डिजाइन अफ the स्किममा के भनेको छ, homestead patta shall be granted to the eligible family up to extent of 5 decimal of land. यो पढ्नु भयो पञ्चायतको भाइहरू, चेयरम्यानहरू, दाजुहरू, बहिनीहरू, पढ्नुहोस् यो जुन चाहिँ तपाईँहरूलाई यो फर्स्ट पेज देखाइरहेको छ, रिजम्पसन अफ the work गरेको छ। रिजम्पसन अफ the वर्कमा 3070 नम्बरको मेमोमा यो 1 तारिक 8 महिना 2023 को चाहिँ के छ, नोटिफिकेसनमा चाहिँ के के विषय छ भनेर यो पढ्नुहोस् न। किन पढ्नु हुँदैन?
This patta shall be heritable but not transferable. त्यही पोइन्ट छ, पट्टा हेरिटेबल हो, ट्रान्सफरेबल होइन। म भन्दा जान्ने व्यक्तिहरू हामी त केही पनि होइन यो ल्यान्डको क्षेत्रमा। हाम्रो जान्ने बुद्धिजीवी हाम्रो योपालि इलेक्सनमा उठ्नु पनि भएको थियो होइन, हाम्रो श्रद्धेय दाजु गोपाल लामा सरले पनि यो बताइदिनुहोस्। तपाईँ जातिको लागि तपाईँ इलेक्सन कन्टेस्ट गर्नुभयो, तपाईँ त ल्यान्ड रिफर्म्समा हुनुहुन्थ्यो, तपाईँ त त्यहाँनिर तपाईँको त्यहाँनिर एउटा पावर पोजिसनमा तपाईँ त्यहाँनिर बस्नु भएको थियो, तपाईँले पनि बताइदिनुहोस् न अगाडि आएर यो ठिक हो, यो ठिक हो, हाम्रो लागि फेभरेबल हो। अनि अरू अरू व्यक्तिहरू चाहिँ त्यति बेला हामीले तपाईँहरूले 5 डेसिमल ठिक हो के ठिक हो भनेर कराउँदा जब हामी रोडमा उत्र्यौँ 5 डेसिमल ठिक होइन भनेर, तब त तपाईँहरू ब्याकआउट गर्नुभयो। फेरि अर्को तरिकाले तपाईँहरू आउनु हुँदैछ। यहाँ हेर्नुहोस्, एलिजिबिलिटी बेनिफिसियरिजको के छ, retiring or retired landless labourer अरे। हाम्रो जति पनि रिटायर हुन्छ, रिटायर भइसकेको, हामी चाहिँ ल्यान्डलेसै हो, हाम्रोमा जमिन छैन, हाम्रोमा जमिन छैन, यो गार्डनको जमिन हो, यो सरकारको जमिन हो भन्दैछ यिनीहरूले। जुन जग्गाको जुन भूभाग चाहिँ भारत स्वाधीन हुनुभन्दा पनि पहिल्यैबाट हाम्रोमा थियो, भारत स्वाधीन भएपछि यो भूभाग हाम्रोमा छैन भन्दैछ यहाँनिर। लड्नु सिक्नुपर्छ, बोल्नु सिक्नुपर्छ, अगाडि आएर बात गर्नुपर्छ, पछि लुकेर मात्रै हुँदैन, रोडमा आउनुपर्छ। Long term occupier of tea garden, पुरा long term occupier in the aforesaid district of North Bengal shall be given homestead patta from such regime. त्यो ल्यान्ड चाहिँ पहिला सरकारले रिज्युम गरेपछि त्यसको बादमा चाहिँ 5 डेसिमल चाहिँ अकुपायरलाई, रिटायर भएकोलाई, रिटायरिङलाई दिने रहेछ यहाँनिर। यहाँ हेर्नुहोस्, ल्यान्ड सेटलमेन्ट डिस्ट्रिब्युसन कस्तो हुन्छ। Settlement of patta shall be executed in the name of the female. त्यो अस्तिकै कुरा, त्यो फिमेलकोमा हुन्छ, मेलकोमा हुँदैन, फिमेल छैन भने मेलकोमा हुन्छ, त्यो कुरा हामीलाई नसिकाउँदा हुन्छ। आइडेन्टिफिकेसन चाहिँ कसरी गर्छ, को को चाहिँ यो जमिनको भुक्तान गर्नु पाउँछ। आजको जमिन 500 एकर, ए सरी 100 एकर हाम्रो तल्लो घरको बोजूले अकुपाई गर्नु भएको छ, बस्नु भएको छ होइन। 20 डेसिमल जमिन पल्लो घरको मामाले लिएर बस्नु भएको छ, पुरानो समयदेखिको हाम्रो त्यहाँनिरको पोजेसन होल्डर हो होइन। के अरे कतिजनाले 3 डेसिमल जमिन होल्ड गर्नु भएको छ, कतिजनाले आफ्नो आफ्नो जमिन हाम्रो आफ्नो आफ्नो जग्गामा। तर अब यो कुरा चाहिँ हामीले कति जमिन अकुपाई गर्नु सक्छ, बस्नु सक्छ, हाम्रो जमिन चाहिँ कति चाहिँ आफ्नोमा, हाम्रोमा अहिले हामीले हाम्रो पोजेसन भएको जमिन चाहिँ कति कति गर्नु पाउँछ भन्ने चाहिँ त्यो चाहिँ अब सरकारले डिसाइड गर्छ अरे। त्यो पनि तरिका रहेछ। First step to collect the list of families of landless, homeless tea garden labourers from the available sources. हाम्रो जस्तै पुटुङ होइन, पुटुङ, सिङ्गेल, सिङ्गेल कमान, अम्बटे कमान, मोन्टिभिट कमान हो, मारेबुङ, सबै अब दार्जिलिङ डिस्ट्रिक्टको र जलपाइगुडी डिस्ट्रिक्टको डल्लै, कालिम्पोङ डिस्ट्रिक्टको डल्लै होइन, मारेबुङ पर्यो, तपाईँको लिङ्ग्या पर्यो, अरू के के पर्यो, सबै कमानहरू, सेलेमहिल पर्यो, तपाईँको यता कुमाई पर्यो, सबै बगानको चाहिँ उनीहरूले लिस्ट गरे, इन्क्लुडिङ तराईको पनि, इन्क्लुडिङ तराई क्षेत्रको पनि डल्लै लिस्ट अफ फ्यामिली मेम्बर्स चाहिँ उनीहरूले ल्यान्डलेस अरे, landless who are already labourers, उनीहरू त्यो झत्ते झोले त्यो हाउडे नेताहरू भन्दा म त भन्छु भन्छु, यस्तो कुरा आउँदा त तपाईँहरूले हामीलाई यस्तो बेइज्जती गरेर बोल्छ, म त बोल्छै बोल्छु, हामीले बोल्नै पर्छ, अनि एजुकेटेड मान्छेले पनि बोल्नै पर्छ। यिनीहरूको यो अनुहार छ नि जुन चाहिँ बाघको छाला ओढेर आएको पछाडि स्यालहरू हो भनेर चाहिँ चिनाउनै पर्छ, हामीले यो भन्नै पर्छ, नभनी हुँदैन। अत्याचार गर्नु हुँदैछ। हिजो मैले त्यहाँनिर एकजना व्यक्तिलाई फोन गरेर तपाईँहरू जमिन नाप्नु आएको भनेर फोनमा बात गर्दा त्यो गाडी, उनीहरू एउटा गाडीभित्र थिए, गाडीभित्र भएको मान्छेहरूले बेइज्जती गरेर इन्सल्ट गरेर कि यो हावामा कराइबस्छ, हामीले गर्दै गर्छौँ भनेर चाहिँ यो बन्दना राईलाई मात्रै किन खाँचो परेको, यो यस व्यक्तिलाई मात्रै किन खाँचो परेको भनेर, किनभने कति व्यक्तिहरू बोल्नुहुन्छ र हामीलाई बेइज्जती गर्दै तिनीहरूले हाम्रो आवाजलाई दबाउनुको लागि चाहिँ खिसी गर्दै थियो पछाडिबाट। तर त्यसलाई चाहिँ थाहा छैन नि, त्यसले त्यो खिसी गरेको चाहिँ भोलि त्यो पनि त्यो जमिनबाट बेदखलबाट त्यहाँबाट त्यसलाई घचाटेर बाहिर निकाल्छ भनेर त्यसलाई थाहा छैन नि। त्यति बेला चाहिँ जनताले जब निकाल्छ नि तानेर, तब चाहिँ थाहा हुन्छ। यसमा तपाईँहरूले सिधै हेर्नुहोस्, यहाँनिर ल्यान्डलेस लेबरर्सको फ्यामिलिजको, होमलेसहरू, त्यो टी वर्कर्सहरूको चाहिँ एबल पाइएको डेटाहरूबाट, जस्तै तपाईँहरूको रेजिस्टरबाट निकाल्नु पर्यो, कता कताबाट निकाल्नु पर्यो नि त तपाईँहरूको त्यो डकुमेन्ट्सहरू, पेपर्सहरू, त्यसको लिस्ट बनाउनु अरे। जस्तै लिस्ट अफ टी गार्डनको लेबरर्सको चाहिँ पेरोलबाट त्यो जति वेजेस पाउँछ वेजेसको त्यो पेरोलबाट निकाल्नु अरे हो। एम्प्लोयर भनेको कम्पनीको मालिकको खाताबाट चाहिँ सबै चिया बगानको तपाईँहरूको त इजिली लान्छ, खाता खाता उठाएर लान्छ। जस्तै पुटुङमा पुरानो रेकर्ड त छैन अरे, पुरानो रेकर्ड त पुरानो उयोले लग्यो अरे चोरेर, त्यो के अरे त्यो सोसाइटी चलाउने मान्छेले चोरेर लग्यो अरे हो, चोरहरूले पहिल्यै चोरेको थियो। अहिले नयाँ अहिलेको म्यानेजरकोमा त्यो रेकर्ड छैन अरे। अब त्यति बेला रिटायर भएको मान्छेको कम्पन्सेसन कहाँबाट दिनु? त्यति बेला रिटायर भएको मान्छेको डकुमेन्ट्सहरू छैन भनेदेखिको कहाँबाट हामीले तिनीहरूलाई हिसाब किताब तिराउनु त्यो कम्पनीलाई? त्यस्तो कुरा भइरहेको छ। अनि त्यसरी लान्छ अरे। Department of Labour and other sources as to decide by the DM and collector. Collector र डिएमले डिसाइड गर्छ। On the other hand, occupier of the unutilized surplus land भनेको चाहिँ जहाँ चिया रोपेको छैन सरप्लस ल्यान्डहरू, त्यो हामी बसेको हाम्रो बारी खेती भएको त्यो सरप्लस ल्यान्डलाई चाहिँ डिटेल सर्वे कन्डक्ट गर्छ अरे डिएम र कलेक्टर, डिएल एन्ड एलआरओजहरूले कन्डक्ट गर्छ अरे। सेकेन्ड स्टेप चाहिँ physically verify whether the family so identify fulfill. अब यसमा एउटा अझै क्राइटेरिया पनि छ। हामी ल्यान्डलेस लेबर हो, ल्यान्डलेस लेबरहरू पुवर, हाम्रो त छैन। जस्तै टाटा बिर्लाले उनीहरूको फ्याक्ट्रीतिर बाहिरबाट माइग्रेन्ट्स लेबर ल्याएको जस्तै सोच्दैछ हामीलाई। यिनीहरूले यो कन्सेप्ट बुझेकै छैन। त्यो चाहिँ हामी त्यहीँ भूभागकै मान्छे हो र त्यो हाम्रै हातको कुरा हो भनेर चाहिँ त्यो कुरा यिनीहरूले बुझेको त छ, तर यिनीहरूले एक्सप्रेस गर्दैन त्यो कुरालाई, यिनीहरूले सत्य मान्नु चाहँदैन त्यो कुरालाई यिनीहरूले हेपेर। किनभने हाम्रै नेता झोलेहरू चाहिँ उनीहरूको धुप हालिरहेको छ रात दिन, मलाई दे, मलाई चारवटा पाँचवटा गाडी दे, जसको हिम्मत एउटा गाडी किन्ने हुँदैन 10वटा गाडी किन्ने, मलाई क्यापासिटी they भन्दैछ। त्यो नेताहरूले चाहिँ हाम्रो जमिन बेचेर चाहिँ तिनीहरू त्यहाँ उफ्रिनु खोज्दैछ। यो कुरा हो, बुझिराख्नुहोस् तपाईँहरूले। अनि फिजिकली भेरिफाई पनि गर्छ ल्यान्ड। त्यो हामी ल्यान्डलेस लेबर जति पनि चिया बगानमा काम गर्छौँ अनि काम नगर्नेहरूको सबैको डेटा लगेर कलेक्टरलाई दिन्छ। कलेक्टर र डिएमले हामीलाई स्पेसिफिकेसन गरेर पर्टिकुलर्स हेरेर डिसाइड गर्छ वेदर यो ल्यान्ड 5 डेसिमल हामीले पाउँछौँ कि पाउँदैनौँ। सपोज त्यो 5 उनीहरूको हिसाबले 5 डेसिमल हाम्रो हितमा परेन भनेदेखि त हामीलाई त एनआरसी लागेको जस्तै भयो त। हामीलाई त्यहाँनिर डिटेन्सन होममा हाल्छ होला नि यिनीहरूले, डिटेन्सन होममा हाल्छ होला यिनीहरूले, होइन र? क्राइटेरिया फुलफिल भएन भनेको त एनआरसी लगायो, इन्डाइरेक्टली त एनआरसी लगाएको जत्तिकै भयो त यिनीहरूको त। अन्त हामीलाई त यो हिसाब किताब छ। अन्त each eligible family will be given homestead patta on resumed unutilized surplus land of tea garden but not exceeding 5 decimal of land भन्दैछ यहाँनिर। ल्यान्ड साइज र सुटेबिलिटी, त्यो मान्छेहरूले हामी सबै 70% पपुलेसन गोर्खा जाति नेपाली भाषी कमानमा बस्नेहरूको criteria as per the DM र कलेक्टरले फुलफिल गर्ने रहेको उब्रेकोलाई फ्याँक्यो र त्यो रहेको व्यक्तिहरूले चाहिँ 5 डेसिमल होमस्टेड पट्टा पाउँछ भनेर यहाँ लेखेको छ त हौ, लेखेको छ त। त्यतिको त पढ्नु सक्छ त, पढेको हो, राम्रो राम्रो सभासदहरू छ, एजुकेटेड सभासदहरू छ, पढे लेखेको सभासदहरू छ। आफ्नै जातिलाई किन भुइँमा के अरे त्यो नदी के भन्छ त्यो नाला नदी मेची पार तराउनु खोजेको हो। अनि यहाँनिर के भन्दैछ, cluster approach for settlement of the family, settling family. यो त कुनै नयाँ फ्याक्ट्री लगाएको होइन टाटा बिर्लाले, नयाँ प्लान्ट होइन, जहाँनिर चाहिँ बाहिरबाट माइग्रेन्ट्स लेबरहरू ल्याएर चाहिँ 15-20 जनाको ग्रुप ग्रुप झुप्पा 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 घर बनाइदिन्छ अरे। झुप्पा झुप्पा क्लस्टरमा हुनुपर्छ, लाइनसँगले हुनुपर्छ क्लस्टरमा भनेको, जसमा चाहिँ हामीलाई ड्रेनेज अरे, स्ट्रिट लाइटको, internal roads, sanitation, drinking water, हाउसिङहरूको लागि चाहिँ हामीलाई प्रब्लम नहोस् अरे। त्यो एउटा सत्त परेको कलोनी बनाइदियो 5-5 डेसिमलको, त्यो डेसिमलको जमिनभित्र हामी बस्नु पर्यो, नन ट्रान्सफरेबल, हेरिटेबल। अनि त्यसको बादमा के हुन्छ कसो हुन्छ यो चाहिँ सभासदहरूले र यो झोले चम्चे जसले चाहिँ सरकारको कागज बोकेर उनीहरू पो अघि अघि छ त हौ जमिन नाप्नु त, गभर्मेन्टको मान्छेहरू भन्दाखेरि उनीहरू अघि अघि जाँदैछ यो जमिन नाप्नु, किन, के रिजन छ? तपाईँहरू मैले भन्दैछु यो रेस्पोन्सिबिलिटिजहरूको लिस्ट पनि छ यहाँनिर, यहाँनिर यी दिएको छ। प्रोग्राम इम्प्लिमेन्टेसन कमिटी छ, एसडिओदेखिको लिएर ल्यान्ड रिफर्म्सदेखिको लिएर ब्लक डेभलपमेन्टदेखिको लिएर कर्म अध्यक्षदेखिको लिएर assistant director agriculture, block land reforms, assistant labour commissioner, representative of tea garden मेम्बरहरू, अनि सुपरभाइजरी कमिटीहरूमा पनि थुप्रो छ यहाँ, जिल्ला परिषद, जिटिए के केहरू छ। र तपाईँहरू इलेक्ट भएर आउनु भएको छ, त्यही जनताले भोट दिएर तपाईँ आज त्यहाँनिर चेयरम्यान हुनुभएको छ, पञ्चायत मेम्बर भन्नुभएको छ, समिति के के हुनुभएको छ। तपाईँले चाहिँ यो सरकारको झोला टिपेर आएर आज ल्यान्ड नाप्नु लाउनु हुँदैछ, यो लाउनु चाहिँ दिनु हुँदैन। म जनतालाई भन्छु तपाईँहरूले यो कुरा फेरि पनि रोक्नुपर्छ। हामीले फेरि पनि अगाडि आउनुपर्छ, फेरि पनि विरोध गर्नुपर्छ। यहाँनिर बोनसको मात्रै इस्यु छैन, मिनिमम वेजको मात्रै इस्यु छैन, यहाँनिर अब घर पनि तपाईँहरूको घरबाट पनि तपाईँहरूलाई निकाल्दैछ। तपाईँको त्यो सबै ल्यान्ड सरकारले लिएर रिज्युम गरेर त्यसको बादमा उनीहरूलाई ठिक लागेको जग्गामा 5 डेसिमल लिएर हामीलाई थन्काइदिने यिनीहरूले सोचेको छ। र यिनीहरूको क्राइटेरिया फुलफिल नगर्ने भनेपछि मोर देन 50%लाई हामीलाई नालाबाट पार गर्छ, एनआरसी जस्तै डिटेन्सन क्याम्पमा हाल्छ। यो अवस्था छ। नभएदेखिको यदि गभर्मेन्टको मनसा क्लिन छ भनेदेखिको, हामीलाई एग्रिकल्चरल ल्यान्डको पट्टा दिन्छ भनेदेखिको हाम्रोलाई नोटिफिकेसन ल्याउनुहोस्, ग्याजेट ल्याउनुहोस्, सरकारी ग्याजेट ल्याउनुहोस्, हामी तपाईँहरूलाई एसिस्ट गर्छौँ, खुसी खुसी हाम्रो जमिन नाप्नु दिन्छौँ। तर हामीलाई चाहिँ हाम्रो जति जमिन छ त्यति हाम्रो हुनुपर्छ। अरे तपाईँहरूले जमिन कमानको जमिन अकुपाई गरेर आज त्यहाँनिर म्युनिसिपालिटीमा कन्भर्ट गरिसक्नु भयो आफ्नो चाहिँ, भन्नुहोस् त, आफ्नो के अरे 4 डेसिमल जमिन नहुने आज 4-4 एकरको 100-100 एकरको मालिक भइसकेको छ। तपाईँहरूको प्रपर्टी आफ्नो जग्गामा मात्रै नभएर अरू अरू जग्गामा छ। यहाँनिर हाम्रो 10 डेसिमल, 20 डेसिमल, 1 एकर पुरानो पुस्ता पुस्तादेखिको जमिन आएकोलाई चाहिँ फेरि बोकेर तपाईँहरूले नपाउनु हुँदैछ। र हिजोको मात्रै इन्सिडेन्ट हो। र मिडियाकोहरूले पनि यो चाहिँ यसमा चाहिँ मिडियाको पुरा ठुलो भूमिका जान्छ। हेर्नुहोस् मिडियाको दाजुभाइ दिदीबहिनीहरू, यसलाई तपाईँहरूले पोजिटिभ प्रचार गरेर आफ्नो जाति मार्फत पुऱ्याइदिनुहोस्, अलर्ट बनाइदिनुहोस्, सचेत बनाइदिनुहोस्। हाम्रो जनता सचेत हुनु जरुरी छ। र अर्को कुरा छ यहाँनिर, चिया बगान केही अतिरिक्त जमिन पर होंगे होटल भनेर अस्ति होटल र रिसोर्ट हुन्छ भनेर एउटा न्युज पेपर पनि आएको छ नि हिजो अस्ति मात्रै। र होटल, हस्पिटल, स्कुल, रिसोर्ट चाहिँ किन चिया बगानकै जमिनमा मात्रै बनाउनु पर्यो? अरू जमिनहरू पनि छ, थुप्रो जमिनहरू छ, त्यस्तो जमिनहरूलाई तपाईँहरूले टार्गेट गर्नुहोस् होइन, किन चाहिँ चिया बगानको जमिन मात्रै? त्यस्तै प्रकारले आजको दिनमा पानीघट्टामा हाम्रो ठुलो इस्यु भएको छ। पानीघट्टामा यो झोलेहरूले झत्तेहरूले यहाँनिर त्यहाँनिर मिसयुज गरेर इलिगली काम कमान चलाएर त्यहाँको रेगुलर वर्करलाई ह्यान्ड टु माउथ बनाएर आजको दिनमा मान्छेलाई रोडमा निकालेर ठन्डा महिनाको टाइममा त्यहाँनिर धर्ना, यहाँनिर रेगुलर अनसन हुनु परिरहेको छ। न मालिक आउनु दिन्छ, न सरकार आउनु दिन्छ, कोही पनि आउनु दिँदैन। यस्तो प्रकारको कुटनीति कुशासन चाहिँ म निवेदन गर्छु, संसारभरि छरिएर बसेको गोर्खा जाति युथहरू अगाडि आएर बोलेर मात्र हुँदैन। अरे गर्नेले गरिरहेको छ नि, भन्नेले भनिरहेको छ, कुटाइ खाइरहेको छ बिचराहरूले, मिडियाहरूले कुटाइ खाइरहेको छ, गरिरहेको छ नि। तर हाम्रो कमानको जनताले पनि बुझ्नुपर्छ। मान्छेले भन्छ हामी जनता, कमानको जनतासँग, कमानको हाम्रो दाजुभाइहरूसँग, कमानको हाम्रो सिटिजनहरूसँग हामी वाक्कै दिक्कै भइसके, जता आयो त्यही लहरमा लाग्छ, भइरह त्यसले त गर्यो मैले पनि गर्छु भने कन्सियस हुनुहोस् न। अवेरनेस यत्रो गरिरहेको छु त, हामीले यत्रो भनिरहेको छु त, त्यत्रो भाइ बहिनीहरू रोडमा आएर तपाईँहरूलाई बुझाइरहेको छ त, किन त्यो अवस्था आउँदैछ आज दिनमा पनि? यो त मामुली कुरा होइन र यो कुरा बुझ्नुहोस्। र म निवेदन फेरि पनि गर्छु, तपाईँको सभासदहरू आजको जो सरकारमा हुनुहुन्छ, हाम्रो आदरणीय जिटिए चिफ तपाईँ कलकत्तामा हुनुहुन्छ, हाम्रो निवेदन छ तपाईँले एउटा नोटिफिकेसन रिलिज गरिदिनुहोस्, हाम्रो फेभरमा हामी खुसी खुसी जमिन नाप्न दिन्छौँ। तर गुमरा नगर्नुहोस्। यस्तो प्रकारको कागजहरू यो क्यान्सल भयो त यति मात्रै हेर्छ तपाईँले, यो क्यान्सल भयो त भनेर यति मात्रै हेर्छ, त्यसको भित्र लुकेको गुदीहरू पनि खोलेर हेर्नुहोस्। यही चाहिँ मेरो निवेदन छ। जय गोर्खा। बुझ्यो भने हाम्रो लागि फाइदा, बुझेन भनेदेखिको हामीले किपट चाहिँ अब गुमाउँछौँ।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।